नमस्ते, म रामजी प्रसाद तिमल्सिना। यही गुणरत्नमालाको मैले पाँचौँ भाग चाहिँ नि हामी यो श्रोता समक्ष, श्रोता भक्त मेरा मान्यजन, आशीर्वाद दिने भाइ बहिनी, अब दाजुभाइहरू, बाबुआमाहरूलाई मैले चाहिँ नि पाँचौँ पाठ चाहिँ मैले चाहिँ नि यो युट्युबमा पठाइसकेको छु है, युट्युब टिकटकमा। अब हजुरहरूले त्यो हेरेर केही मिले नमिले यसो प्रतिक्रियाहरू दिनुहोला। त्यसपछि अब मैले अब यो अहिले चाहिँ मैले के चाहिँ भन्न गइरहेको छु भने, अस्ति चाहिँ हामीले के भनेका थियौँ भने, अहि मुरली कृष्ण पियारे, तिमी हौ जगका नाथ मुरारे। साथीहरू, चस्मा है, चस्मा लगाउनु। तिमी हौ जगका नाथ मुरारे, प्रभुका पदको दर्शन पाऊँ, यी दसैँ इन्द्रिय भेटी चढाउँ भनेर मैले यो पाँचौँ पाठमा चाहिँ नि प्रकाशित अथवा पठाइसकेको छु। अब हजुरहरूले चाहिँ नि कृपया हेरिदिनु अथवा बुझिदिनु, बुझाउने, बुझ्ने, बुझाउने गर्नुभयो भने हामीले यो लोक परलोक छरछिमेक इष्टमित्र दाजुभाइ देश विदेश सबै सप्रिन्छ। अब यहाँ के छ भने, अब यो आनन्द रामायण अन्तर्गत पिपल र पारिजातको महिमा श्रीराम चरित्र 67औँ भाग 67औँ श्लोकमा आयो। अब म यो चाहिँ नि यसो सानो श्लोकको भाकाले प्रस्तुत गर्न गइरहेको छु। हस्त। लाखौँ चन्द्रसरी मनोहर पुरी कैलाश दरबारमा, नाना रत्न सुवर्णका पलङ्गमा स्वामीजीका पासमा, जम्ला हात गरी अघिल्तिर सरी सामने मोडा धरी, लागिन सोध्न ती पार्वती चरणमा पस्रेर बिन्ती गरी। हे शम्भो करुणा निदान भगवान, हे प्राणनाथ प्रभु, लीला राघवका ममा गरी दया धेरै सुनाउनु भयो। तृप्ति तैपनि हुन्न सुन्न मन यो मन जन लाग्दैछ हे शङ्कर। श्री सीतापतिका पवित्र गुणले कहिले अगाइन्छ र। पारिजात र कल्पवृक्ष यी दुवै श्रीरामका पासमा, आए भूतलमा कसरी कसले ल्याएछ के बातमा। प्यारा तेस्रो राजाका मालामा हरदम प्रयोजन थियो, छाडेनन् किन इन्द्रले अब यही म शङ्का मलाई भयो। रह्यो रह्यो भयो। श्री सीतापतिमाथि भक्ति गरियो, शङ्का गरी थिइन् जब लाग्नुभयो शिवजी बताउन कथा श्रीरामजीका अब। हे प्यारी सुन सावधान मनले श्रीरामजीका कथा, यस्तो पुण्य पवित्र छलफल हुँदा आनन्द मान्छु म त। दुर्वासा मुनि गर्छु दर्शन भनी श्रीरामको कोही दिन, आफ्ना 60,000 शिष्यसँग ती सोध्दै गए मन मन। देखुन पौरख रामको जगतले जानु न यी नारायण, हुन् भन्ने म दिँदा यी उपाय गरुला यसको उहाँ गइकन। यो सोची सब ठिक पारी मनले लागे अयोध्यातिर, देखे श्री अमरावती सरी पुरी आनन्द भो हर हर। सारा लस्करली पसे नगरमा चल्थे बडा जोरले। जय सीता जय जय सीतापति राम राम भनी ती जप्थे एकै स्वरले। पहिरेका ती लगाउँटी छाला रुखका ती पाटका कन्दनी, झुन्डेका कटीमा मृगाजिन तथा माला गलामा पनि। भिक्षा पात्र र पानी पात्र करामा झोली बगल तर पछाड। गायत्री तपले र घोर तपले आचार्यले वेदले। विद्या ज्ञान र ब्रह्मचर्य गुरुको भक्ति र सत्सङ्गले। धप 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 अग्नि समान कान्तिमा मुखमा चम्कने छ परमात्माको। यस्तो भेष छ शील तेज दुनियाँ देखेर छक पर्दथ्यो। दुर्वासा अघि थिए कुमार पछि थिए जय राम जय बोल्दथे। बाटो घाटो बजार ढाकी दरबार कुमारी गली चल्दथे। यस्ता पुण्यमय ऋषिको नचुकौँ, यस्ता पुण्यमय ऋषिको नचुकी लौ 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 गरौँ दर्शन भन्दै झ्याल अटालीबाट पुरमा हेर्थे करोडौँ जना। यस्तै खुब रमाइलो र भरिलो हेर्दै अयोध्यापुरी पुग्नुभयो दरबार नेत्र मुनिजी श्रीराममा मन धरे। ढोकामा परा सिपाही जति थिए चापचुप भई हेर्दथे। पस्नुभयो दरबारभित्र मुनिजी कोही केही बोल्दैनथे। त्यो बेला रघुनाथ अन्तरपुरमा सीताजीका साथमा हुन्थ्यो राज विनोद हास्य रसका बात मारी एकान्तमा। चढ्दै सात तला उभ मुनि पगे चेला सँगैमा थिए। जय सीते भनी जानकी भवनको दैलो थुनी उभिए। एकाएक ऐश्वर्य अन्तरपुरको यो 60,000को थुप्रो जङ्गलवासी विप्रहरूको जम्मा हुँदा त अहो। दासी छक्क परे सखी परसरे सिपाही घेरा परे। सारा सिँढी अटाली पाली यिनले खाली नराखी भरे। मन्त्रीलाई थाहा भएछ दगुरे छिर्दै अगाडि सरे। दासी सामु परे र झट्ट करले ठाडै इसारा गरे। दासी लर्खरिँदै बुझेर दगुरी सीताजीका सामु गई। लागिन् बोल्न डराउँदै थरी थरी काम्दै र व्याकुल हुँदै। हे सीते सुमुते धरापति सुते हे राम सीतापते। त्राही त्राही लगौटीधारीहरूले दरबार घेरिसके। फुर्तिला हुनलाई हो कि किन हो नाङ्गा भुतुङ्गा ती छन्। चिल्ला कोही भनेर हो कि किन हो फुस्रा बनेका ती छन्। त्यस्तै हुन् कि बनावटी स्वरूप हो लट्टा र दारी जुङ्गा। पाली झोली कमण्डलु मृगका छाला भिरेका छँदा। आए आए आठ तला चढेर कसरी बाहिर के के गरे। रानीकै दरबारसम्म यिनले घेरेर सारा भरे। दासीका यति बात सुन्नु जब श्रीरामजी उठ्नुभयो। आएछन् तपसी कुनै मुनि भनी झट्टै उहीँ पुग्नुभयो। पाई दर्शन जानकी रमणको सर्वस्व पाए भनी लागे आशिष भर्न मन्त्र विधिले गदगदी हुँदै ती मुनि।
नाना जन्मभरि बडो श्री गरी जङ्गल गुफामा रहे। पानी घाम बतास भोक र तृषा दुःख दुःख सारा सही। चौधै लोकभरि घुमे पनि कहीँ पाइन यो दर्शन। उस्तो दर्शन पाउँदा किन नहोस् गदगद मुनिको मन। देख्दैमा रघुनाथले पनि तै साष्टाङ्ग सत्य स्वागत सत्स्वागत गर्नुभयो अनि जानकी भवनमै लैजानुभयो झटपट। उच्च आसनमा बसाली सुनको आरी अघि सार्नुभयो, पाउ पुजनुभयो, सुगन्ध दिनुभयो, माला चढाउनुभयो। पहिला खलबलमै पुगे भरतजी शत्रुघ्नजी लक्ष्मण, उर्मिला श्रुतकीर्ति माण्डवी सीतै आए बुहारी जन। आठै भाइ जुटे उही सुतहरू मन्त्री ती सुमन्त थिए। साष्टाङ्ग प्रणाम गरेर मुनिको आशिष लिई बस्दथे। यस्तो स्वागत भइसकेपछि बसी श्रीरामजी नम्र भई जम्ला हात गरेर बोल्नु भयो त ते श्रद्धालु भाइ, हे सर्वज्ञ तपोनिधि हजुरको ठुलो दया भो ममा, पाए दर्शन पाप काटिन गए तर्ने भए अन्त्यमा। पुर्खादेखि लिएर आज तक जो सत्कर्म गर्दै रहे, तीर्थ स्नान र यज्ञ दान जप वा सत्पुण्य जे जे भए, आजै ती सबको मिलो फल मुने मेरो ठुलो भाग्य हो। आज्ञा पाउँ गरिब लायक कुरो सेवा गरौँ के प्रभु। बिन्ती राघवका सुनिसकी मुनि बोल्छन् बडा स्वरले, एउटा प्रश्न छ सुन्नुहोस् नरपते, उत्तर दिनुहोस् होसले। हजार वर्षभरि ठुलो व्रत गरे अन्नै नखाइकन, आजै पारन हो परन्तु यसमा दोटा प्रतिज्ञा छन्। श्री चिन्तामणि कामधेनु र अनि आगो यतिबाट जो होला अन्न तयार खान्न म भनी पहिले प्रतिज्ञा छ यो। अहिलेसम्म मनुष्यले कहीँ कतै देख्नै नपाइएको चोखो फुल चढाउला म शिवमा भन्ने त छ दोस्रो छ यो, भन्ने त दोस्रो छ यो। मेरा 60,000 शिष्य यिनी हुन्, अत्यन्तै भोका छन्, गर्छौँ आज हजुरकै भवनमा हामी पनि पारन। तेस्रो अन्न र फुल ठिक्क गरलौ गायत्य थाम्ने भए, एकै मात्र मुहुर्त बाँकी छ बिदा पाउन नसक्ने भए। दुर्वासा मुनिका सुनिन् विकटका यस्ता कुरा रामजी भन्नुहुन्छ मुसुक हाँसी गरियो स्वीकार हे सीताजी। सीताजी सुन्नुभयो जब यो कबोल मुनिले भन्नुभयो फेरि यो लौ भान्सा बनियोस् नुहाउन सबै जान्छौँ अबेला भयो। ओर्ले 60,000 विप्र सरयौँ कोबा घाटमा जो उता लाग्यो खलबल चल्न पुसमा रानीहरूको यता। के गर्ने अब लौ कसरी यिनको आधार सत्कार गरौँ, तेस्रो अन्न र फुल पाउन कहाँ के को तयारी गरौँ। यो चिन्तामणिले चिताए जतिको दिन्थे सबै भोजन, दिन्छन् फेरि कामधेनु सजिलै मागे जति भोजन। आगोमा कि त बन्न सक्छ कि आगोमा किन बन्न सक्दछ यता इच्छा अनुसार भोजन। यति नै कन छाडी यो पृथ्वीमा पाइन्छ के भोजन।
गर्नुभयो बिचमा कबल कसरी यस्तो महाराजले, पृथ्वीमै नहुने कुरा कसरी पो दिन्थे र मानिसले। तिनै लोक त्रिकालदर्शी मुनिले जान्दैनथे यो किन, के भन्छन् ती भनी यसै पनि भनी हेरे हुन न जिस्किन। जिस्किएकै भए तापनि अब त्यकै आफ्नै जवान गई गयो, आफ्नै बोली सम्हाल्नमा पनि करै लाग्यो अनर्थै भयो। एकै मात्र मुहुर्त बाँकी छ छिटो गर्नु भनेको पनि, बिते 15 मिनेट आज अब लौ के के हो के लौ के हुन्छ नि के जनी। दुर्वासा ऋषिका प्रसिद्ध ऋषि हुन् भोका उसै माथि छन्, दिन्छु खान भनेर खान नदिए आगै हुने छन् ती झन्। के जान्नु कुलको र राज्य सबको नाशै हुने हो कि बा, लाटाई यमदूतका नरकमा हुन वज्रने पो हो कि बा। लाठाई यमदूतका नरकमा हुन वज्रने पो कि बा। यस्तै तर्क वितर्कले दिन घरभरि खलबल मचेको थियो। श्री सीतापतिजी सभाभवनमा गैराज भई बक्सियो। यो वृत्तान्त सुनि सदस्यहरू ती अत्यन्त नै आत्तिए। यस्तो पर्छ गर्नु भन्न नसकी तस्बिर झैँ भइरहे। यो हल्ला सहरैभरि पनि उता हावासरी फैलियो, हाहाकार जताततै परिगयो सारा जगत आत्तियो। तेजस्वी ऋषिका विषालु रिसको मान्थे सबैले डर, आफ्ना कर्म सम्हाल्न ब्राह्मण भने के गर्न सक्दैनन् र, के गर्न सक्दैनन् र। बाबु लक्ष्मण एक चिठी लेख लौ भन्ने हुकुम बक्सियो। लेखियो चिठी बाँचियो र सरमा ठाडै उभो छोडियो। उड्दो भो सरथो सरासर उभो हावासरी हानियो। तत्कालै सुरलोकमा पुगी वरी सनसन सभामै गयो। त्यो बेला बहुतै सभा भवनमा देवता र देवर्षि थिए। उच्च आसनमा सुरेन्द्र विषमा आनन्दमा मग्न थिए। सामनेमै सभाका पुगी सर गिरो खत्रका भुइँमा झरो। सारा छक्क परे पछिल्तिर सरे खलबल गएर पर्यो। कसको हो किन हो, कसको हो किन हो, यहाँ कसरी यो आयो कताबाट हो भन्दै इन्द्र अघि सरी बुझिलिँदा राम राम पो देख्नुभयो। चिठी झट्ट फुकाई ढोगी शिरले केही झस्किँदै खोल्नुभयो। सारा सिद्ध महर्षि देवगणले सुन्ने गरी पढ्नुभयो। स्वस्ति श्री सुरराजका निकटमा मेरो नमस्कार छ। झट्टै यो चिठीका कुरा पुरा गरी थाम्नुहोस् आफ्नो यस। दुर्वासा मुनि गर्छु पारण भनी मेरो यहाँ पाल्नुभयो। आगो धेनुमणि बिना बनिएको खाने कुरा माग्नुभयो। जो देखि नै मनुष्यले अझ तक त्यो फुल मागिकन, जो देखेन मनुष्यले अझ तक त्यो फुल मागिकन, थोरै म्याद धरी मुहुर्तभरिको जानुभयो नुहाउन। पारिजात र कल्पवृक्ष यी दुवै झट्टै पठाइदिनुहोस्, मेरो खुब छ सम्झना डर नलिई आनन्दले बस्नुहोस्। कस्तो के चिठीमा कुरा छ भनी ती सारा थिए थरथर।
त्यति मात्र कुरा सुनेर अब त सब्रो सबैको नुर। अब चिठी देखेपछि अब देवताका राजा इन्द्र पनि झस्किँदो रहेछ है। म पनि अलिकति चिठीको चाहिँ नि काम गर्ने भएकाले चिठी बुझाउन गएपछि, सरकारी चिठी भएपछि यो चिठी बुझ्ने मान्छे छैन, हामीले बुझ्ने होइन, भोलि आउनुहोस् पर्सि आउनुहोस् यता भन्ने, अब भेटिँदैन मान्छे। सरकारी चिठी। अब प्राइभेटबाट विदेशी चिठी आयो, अब विदेशी चिठी आयो, अरू कसैले पठाएको कहीँबाट पठाएको आयो भने हत्तन पत्त खोजेर खोइ कहाँ कहाँ सही गर्ने हो भनेर भनिहाल्ने। सरकारी चिठी आएपछि दोहोऱ्याइ चिठी नबुझ्ने, आज नबुझ्ने, भोलि नबुझ्ने, पर्सि बुझ्ने नबुझ्ने, कसले कोहीले बुझिहाल्छ 3-4 दिनपछि, कोहीले चाहिँ नि बुझ्दै नबुझेर फिर्तै गर्नुपर्ने अवस्थामा थियो। हामीले पनि त्यो गऱ्यौँ भने राजाका इन्द्र पनि चिठीदेखि झस्किँदो रहेछन् भने हामी मानुष होइन। मैले यो चिठीबारेको काम मैले आफैले काम गरेको भएर अलिकति प्रस्तुत गरेँ। हजुर। मन्त्री साथ गुरु पुरोहित ऋषि देवता सबै ती मिलिए, लागे आउन रामका शरणमा साथै दुवै रत्नली। लागे झर्न विमान देवगणका सिधै अयोध्यातिर, छेके घाम र छापिए सलह झैँ आकाशमा भर भर। ए क्या हो भनी झट्ट सगरतिर नजर थिर्ते कसैका जब, तारा भैँतिर पो झरे कि भने जस्तो बुझिन्थ्यो तब। आए इन्द्र भनेर लक्ष्मण विमानैमा चढी जानुभयो, गर्दै स्वागत त्यही सभवनमै ल्याएर ओह्राल्नुभयो। राखे रत्न र रामका चरणमा ढोगे उता इन्द्रले, आफ्नै आसनमा बसाउनु भयो प्रेमले यता रामले। त्यही बेला मुनिले अराइन गयो चेला उतातिरमा, जा बाबु त छिटो च्याउन बुझेसी गई राम दरबारमा। के गर्छन् नृप, के गर्छन् ए बाबु दादा, के गर्छन् नृपछन् कहाँ र कसरी, चिन्ता छ बा हर्ष छ, हर्ष छ, हाम्रो तजबिज केही भएछ कि कतै पत्तै केही रहेनछ। आज्ञा यो गुरुको सुनि दगुरियो एउटा बटु च्याउन, देखो इन्द्र सभाभरि कचहरी दोटा बुटा देवगण। चिन्ता द्वेष डर, चिन्ता द्वेष डर आरिस नथे कम्ती कहाँ कोही नथे, शान्ति प्रेम उदारता जहीँ तहीँ आनन्दमै मग्न थिए भनेर खबर पुर्यायो। चेलाले जब हेरी फर्की गुरुका सामने सबै भनिदियो, यो सुन्दा मुनिको अपार मनमा आनन्द पैदा भयो। स्नानै ध्यान जप क्रिया सकी मुनि चेला समेत फिर्नुभयो, बाटैमा लिन देवता सहित भई श्रीरामजी पुग्नुभयो। कस्तो मिठो छ हेर्नुहोस् त, अगाइन्छ कहिले यो, जति सुने पनि अगाइँदैन। गर्दै स्वागत जानकी मालामा सत्कारले लाग्नुभयो, सीताजी सहितै भएर मुनिको पूजा बढी गर्नुभयो। पारिजात पुजेर फुल बुटली सीताजीले अर्पण गर्नुभयो मुनिले र भोलि शिवको गर्नुभयो पूजन। पूजा गर्नुभयो र देवगणको श्रीरामजीले यता भान्साको तरखर छिटो गर भनी आज्ञा दिनुभयो उता। सीताले गहना कपडा पहिरेर फुर्ती गरिन्, पुजिन कलपतहरू र झट्ट सुनका भाँडा करोडौँ धरी। लागिन प्रार्थना गर्न हे सुरतर हे देवताका धन, दुर्वासा मुनिको र शिष्य सबको भर्नुहोस् अहिले मन। यति भन्नु थियो कि भर्रती सबै भाँडा भरिए यता, चाँदीका पिरका र थाल सुनका राखे कचौरा उता। ल्याए सब देवता मुनिहरू लागेर लस्कर बसे, छोरा 8 र 3 बाबुहरूले ओसार्न कम्मर कसे। सीताजी पनि फुर्तीले कुदी कुदी लाग्नुभयो पस्कन। उर्मिला श्रुतकीर्ति माण्डवी पनि थाले सबै पस्कन। थाले थप्न उता बुहारीहरू ती सोह्रैवटी फुर्तिला। कञ्जान्छी कमला कलापति चला कञ्चा जना चञ्चला। चम्पिका सुमति र मालती कुमुन्दती अनि कालिका कब्जाग्री चपला र चन्द्रवदना चन्द्रानका नामका। हजारौँ ती सखीहरू चटनली थप्दै दगुर्थे उता। दासीहरू घडा लिएर सुनका सर्वत ओसार्थे यता। लाखौँ मानिसको भतेर त ठुलो खानी मुनि देवता। बाँड्ने राम सीता तिनै जगतका दाता र माता पिता। दरबारमा ऋषिका अघिल्तिर रही नौला अनौठा मिठा। स्वादिला नुनिला पिरा र अमिला तिता र जाति जातका। सामने ल्याई गुरो लिनुहोस् यति भनी श्रीरामजी प्रार्थना गर्दै नम्र हुँदै थपी थपी थपिकन उता लाग्नुभयो खुवाउन। हजार वर्षभरि नखाइरहँदा भोका परेका बरा। नौला मन परी पहिले खान मिल्दा आनन्द पाए पुरा। खाए ढोक परी हतार नगरी तनमन टना टन भरे। फेरि वर्ष हजार गरौँ व्रत भनी आट्लान् कि जसुता परे। पूजा भोजन भइसकेपछि उठे केही दासीद्वारा चुठे। देवता सिद्ध महर्षि मानिस मुनि एकत सारा जुटे। आफै रामजीले अपूर्व रसको ताम्बुल दिबक्सियो। इच्छा माफिक दक्षिणा दिनुभयो सत्कार पुरा भयो। साथमा मानिस देवता मुनि बसे श्रीराम दरबारमा। इन्द्राणी पति जानकी पति दुवै बस्नुभयो माझमा। सीताजी बहिनी बुहारी सगली भित्री तर्फ पस्नुभयो। दुर्वासा तुति गरेर राम विभुको गदगद हुँदै लाग्नुभयो। जय सीतानाथ त्रिभुवन विधाता रघुपते, जय सर्वज्ञाता सुमति गति दाता नरपते। तपाई हौ नारायण जगतका कारण पिता, प्रभुकै यो साक्षात सकल जग हो खेल रमिता। कुबाटामा जाला जगत डुबी जाला भनी विभो, सुबाटामा जाने गतिमति दिने वेद दिनुभयो। सहारा वेदैको गरी सब अरू शास्त्र बनिए, यिनै काव्य सेवाले जगत उजियाला बनिए भए। कुचा कु कु छुच्चाका ढाँचाले जब जब जगत यो थिचिन गो, अनेकौँ योनिमा तब तब हरे जन्म लिनुभयो। अघि एउटा शङ्खासुर खल उठी वेद जलमा डुबायो, त्यही बेला हजुर हुनुभयो मत्स्य कुलमा। फेरि देउता पछि फेरि देउता सुरहरूले सागर मथे मदानी त्यो मन्थराचल डुब्न गयो दिक्क सबथे। बिचरा ती सारा सुर असुरहरू सारै बिच परी मद्दत माग्थे हरदम शरणमा हजुरैका वरिपरि। हजुरले यो बेला जन्म कछुवाको लिनुभयो, मदानीको आधार बनिकन त थामी लिनुभयो। मदानी थाम्नाले मन सबल भो देवगणको, उहाँ भो उत्पत्ति कति किसिमका रत्नहरूको।
के के रत्न उत्पन्न भयो भने हेर्नुहोस् त, 14 रत्न भनेको छ है। लक्ष्मी मणि ऐरावत अमृत घोडा अप्सरा, मणि लक्ष्मी ऐरावत अमृत घोडा अप्सरा, लक्ष्मी धनन्तरी विष शशि धेनु मदिरा, पारिजात प्रियतम यही कल्पतहरू भो, यिनै 14वटा जलनिधिले रत्न दिनुभयो। हजुरकै यो साँच्चै यदि भनौँ त ऐश्वर्य सब यो, दयाले यही बेला सुर असुरमा बाँडिदिनु भयो। उभो ब्रह्मादेखि तल भुसुना झार तकको, अघि नै जिउ पाल्ने तजबिज गरी राखिदिनु भयो। नजरले देखितैमा जगत चकनाचुर बनिने, हजुरको यो सामर्थ्य छ तर यहाँ को छ बुझने। म त यो जान्दैछु तर अरू पनि जानु नभनी, छिचो ल्याई थपे निठुर न्यु खोजा बनी। बिहारी सीताका सँग बसी मजाले पलङ्गमा, रसिला हसिला गरी गरी कुरा एक रङ्गमा, रङेका बेला छरपट उदुम यो गरिदिए, प्रभ पाऊ माफी कसुर बिसुरैमा गरिदिए। दुर्वासा ऋषिले यसै किसिमका नाना तुति गर्नुभयो, बिदा मागी निजा कुटीतिर सबै चेलाली पाल्नुभयो। श्री सीतापति देवतासित यता बात मार्न लाग्नुभयो, देवताहरू बिदा हुँदा रुख दुवै जिम्मा गरिदिनु भयो। भन्नुहुन्छ गुरु बृहस्पति उठी हे राम भैँमा छँदा, साथै रत्न रहनु मिरुन पछि उता वैकुण्ठ यात्रा हुँदा। बिन्ती यो सुनि धन्यवाद दिनुभयो, पुष्पक विमानमा लगी राख्नुभयो मणिधेनुका सँग दुवै अनमोलका रत्नति। राजा इन्द्र र देवता पनि बिदा भइजानुभयो स्वर्गमा, पारिजात र कल्पवृक्ष यति भई आए यसै लोकमा। पिपलको अनि पारिजात रुखको जो गर्दछन् पूजन, चिताए जतिको कुरा मिलिन मिली होला उनीको मन। त्रेता द्वापर सत्य तीन युगमा पुरा पूजा गर्दछन्, गर्दैनन् कलिमा र भक्ति बिचमा दालिद्र्यमा पर्दछ। कही राम कथा अपार यो, शिवजीको मन आरामै रह्यो। गिरिजा पनि यो सुनि कथा मनमनै गर्न भनी बसिन् यता। जगन्नाथ सीतापतिको सधैँ गर्दछन् जो पाठ जो भई पवित्र। जगन्नाथ सीतापतिको चरित्र सधैँ गर्छन् पाठ जो भई पवित्र। जगन्माता ती नामी धनीमानी बन्लान् पछि फेरि संसारका पारी तरला। जय होस्, जय होस्। यो पिपल र पारिजातको महिमा श्रीराम चरित्र 28,000 ऋषि सहितको चाहिँ नि यो कुरा यहाँ व्यक्त गरियो, यो व्यक्त गरियो। अब चाहिँ नि यसैमा चाहिँ नि अब यो अपूर्व महिमाको छैटौँ पाठ यो चाहिँ नि प्रस्तुत गरियो। अब राम्रा नराम्रा के भयो कसो भयो हजुरहरूले यसो सहयोग विचार गरी काहीँ केही त्रुटिफुटी भए कमेन्ट गरिदिनु होला, यसरी सुधार्ने मौकाहरू पनि दिनु होला। अब मैले चाहिँ यो यसो यो किनभने यो मैले चाहिँ यो भित्र गुम्सिरह्यो क्या, यो गुम्सिरहेको कुराहरू चाहिँ नि एउटा व्यक्त गर्न पाइएन भने यो शरीर मन हल्का हुँदैन है। मैले यो अब यो किताबको चाहिँ सबै कुराहरू हजुरहरूमा चाहिँ नि व्यक्त गरेँ नि। अब मलाई यो एकदम हल्का, मैले कहाँ कसरी प्रचार गरौँ, कसरी मैले फिजाउँ भन्ने मलाई जो थियो त्यो मेरो इच्छा चाहिँ मैले यसो हजुरहरू समक्ष पुर्याउने मैले चाहिँ मौका पाएँ। यसैको लागि मैले चाहिँ यसो गरेको हुँदा अब हजुरहरू समक्ष म अहिलेलाई बिदा हुन चाहन्छु। जय होस्, जय होस्, जय होस्। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, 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 ओम नमो भगवते वासुदेवाय। जय हो।